यो हो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल 1।
नेपालको भूगोल सम्बन्धी केही प्रश्नहरू लिएर आएको छु। सबै प्रश्न इम्पोर्टेन्ट छन्, भिडियोलाई पुरा स्किप नगरिकन हेर्नुहोला। सुरु गरौँ प्रश्न नम्बर 1। नेपालको इतिहास 62 हरण कुन राजाको पालामा भएको? यो चाहिँ श्री रणबहादुर पालामा भएको। नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? 1981मा। धर्म कचहरीको स्थापना कसले गरेका हुन्? जङ्गबहादुर राणा। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विषम्ब 1822मा। शहीद धर्मभक्त माथेमालाई कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? विषम्ब 1997 माघको 12 गते। नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? विषम्ब 2004 सालमा। राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? 2011। निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका हुन्? विषम्ब 2017 सालमा। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। गुणकामदेवले प्रचलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणात्मक। मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? दिगबन्धन सेन। श्री 5 राजेन्द्र खबरसिंह थापालाई के उपाधि दिएको थियो? कलाबहादुर। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? पाली भाषाको प्रयोग गरिएको छ। लिच्छविकालका कुथेर अङ्गको मुख्य कार्य के हो? राजस्व उठाउने। लिच्छविकालीन समयमा लगाइने त्रिकर भित्र कुन कुन कर पर्दछन्? भाग, भोग र कर। यातायातको व्यवस्थापन कार्य गर्ने कार्य लिच्छवी कालमा कुन अड्डाको हो? लिङ्बल। पशुपालनमा लाग्ने करलाई लिच्छवी कालमा के भनिन्थ्यो? भोग। विवाह बन्धन विच्छेद जस्ता सामाजिक कार्यको व्यवस्थापन गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्थ्यो? मापचोक। मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? चौतारिया। लिच्छवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्थ्यो? सुल्ली। राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्थापन गर्ने अड्डालाई के भनिन्थ्यो? छेब डेल। राणाकालमा रहेको 35 जिल्ला मध्ये तराई कति जिल्ला थियो? 12 जिल्ला। सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका हुन्? भीम शमशेरले। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्तावना कहिले अघि सारेका थिए? विषम 2031 साल फागुनको 13 गते। फिस्टे महाराजा भन्नाले कसलाई बुझिन्छ? चन्द्र शमशेरलाई। तृतीय विश्वयुद्धका नेपालमा प्रधानमन्त्री को थिए? युद्ध शमशेर। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। त्यो पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? फतेजङ शाह। पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका हुन्? विषम 1825 असोज 13 गते। काठमाडौँ उपत्यका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतर्फ। प्रचलित कालमा कर्णाली क्षेत्रलाई के के उपनामले चिनिन्थ्यो? वाइसे राज्य। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विषम्ब 1905मा। निर्मल आनन्द पदवी लिएका नेपालका राजा को हुन्? रणबहादुर शाह। राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? तोपकोट पर्व। काजी कालीपाण्डे मृत्यु कहिले भएको थियो? विषम्ब 1914मा। The living known of the Nepal भनेर कसलाई चिनिन्छ? अमरसिंह थापा। स्वयम्भू अभिलेखमा नेपालको कुन राजा वंश क्रम उल्लेख छ? मानदेव। मल्लकालका गाउँ टोल शासन व्यवस्था गर्ने कुन निकायले व्यवस्थापन गर्थ्यो? पञ्च कचेरी र पञ्च समुच्चय। राणाकालमा प्रमुख जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्ड नायक। राणाकालमा कसरी कर्मचारीको आफ्नो पहिचानको लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो? चाँद तोडा। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुबेर। किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लाहरूलाई के भनिन्थ्यो? विषय। न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थिति मल्लको। पृथ्वीनारायण शाहले किर्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? इन्द्रजात्राको दिन। अन्तिम किराँती राजा को हुन्? गस्ती। किराँत वंशपछि कुन वंशले शासन गरे? सोम वंशी। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। भिडियोलाई कसलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो हरेक दिन आउनेछन्। हस्त हजुरको दिन शुभ रहोस्।